ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, ढिलो लाग्ला नाइलनको सारीमा। ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, ढिलो लाग्ला नाइलनको सारीमा, ढिलो लाग्ला नाइलनको सारीमा।
3 करोड जनतामा 25 लाखले त हेर्छ नि, त्यो सबै कुरो हेर्दैन नि। कोही छन्, कोही विदेशमा छन्, कोही बच्चा बच्ची छन्, कोही बुढाबुढी छन्, त्यसलाई भाग लगाउनु त।
ल हेर, यी निर्माता यति ढिला आइपुगे, फिल्म कस्तो होला अब? नमस्कार दाइ, नमस्कार।
के भाइ क्यामेरा किन तेर्सिरहेको छ?
अनि तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला होइन? मैले त हेर्नै पाइनँ। नाचेको कस्तो लाग्यो?
एकदम जबरजस्त, अरू चाहिँ गीत
दामी छ। ए इन्टरनेसनल डान्सर हो म चाहिँ।
तपाईँको चाहिँ गीत छ नि?
मेरो पनि छ, मेरो पनि छ।
गर्लफ्रेन्ड सिङ्गल नाच्नु भएको?
सिङ्गल नाचेको हो, तर त्यो पछि थाहा हुन्छ खतरा नायिका छ एकजना।
अहिले चाहिँ लुका नामै खतरा?
हजुर, नामै खतरा छ। यसमा चाहिँ नृत्य निर्देशकले यस्तो नाच्नुहोस् भन्न पाउने अधिकार थिएन। त्यो नाच्ने मान्छेले कस्तो जान्दछ त्यस्तै दिने हो उहाँले। यस्तै आउँथ्यो, अब यस्तै यस्तै फिफ्टी फिफ्टी त्यही नैहरू उहाँले हामीलाई के आउँछ त्यही नै दिनुभयो। हामीलाई भन्दा उहाँलाई नै धेरै गाह्रो भयो। उहाँले मेरो विचारमा उहाँको यो नृत्य निर्देशनको इतिहासमा सबभन्दा गाह्रो यसमै भयो। नमस्ते दाइ।
किनभने अगाडि धेरै भूमिका यहाँ धेरै एक्टरहरू राखेर गर्न चाहँदैन, किनभने आज फर्स्ट गीत रिलिज हो। यो आजको उद्देश्य चाहिँ यहाँहरूसँग धेरै सुटिङमा पनि बोलाउन सकिएन, लुकी लुकी सुटिङ गरियो। त्यस कारणले गर्दाखेरि पनि यो कार्यक्रम आयोजना गरिएको हो। आज दुईवटा कार्यक्रमहरू छन्। एउटा चाहिँ हाम्रो यो पहिलो गीत, पहिलो लुक भनौँ अथवा गीत भनौँ, त्यो यहाँहरू सामु देखाउने हो।
गीत हेर्नुभयो, राम्रो प्रतिक्रिया दिनुभयो, त्यसको लागि धन्यवाद धेरै धेरै। र सम्पूर्ण मेरो क्रू मेम्बरलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, आजको यो विशेष अर्को कार्य, जुन कार्यले धेरै मान्छेलाई लाभ मिलोस् भनेर जुन शुभ कार्य गर्न आँटिरहेका छौँ, यसको लागि छक्का पन्जालाई धन्यवाद दिनुपर्छ। किनभने छक्का पन्जा निर्माण गरेर प्रदर्शन गरिसकेपछि दर्शकले, मिडियाले यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै करोडौँको मालिक बनाइदिनु भयो चलचित्रलाई, निर्मातालाई, र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मिडियाको साथ बिना हामी केही पनि गर्न सक्दैनौँ, त्यस कारणले गर्दा आज विशेष यो मिडियाको लागि राखिएको कार्यक्रम हो। गीत हेरिहाल्नुभयो, हिलो लाग्ला नाइलनको साडीमा, मेरो माग्नु पनि यहाँ छ। सबैजना मेरो आर्टिस्टहरू प्लिज सबैजना यहाँ आइदिनु होला। एक वर्षपछि दिन पाएँ।
अथवा एउटा सामाजिक सन्देश दिन्छ भन्ने छ, त्यो चाहिँ पुरा गर्छौँ। अब गीत सङ्गीत चाहिँ रिफ्रेसमेन्ट जस्तो रूपमा मात्रै लिएर आउनु।
अन्तिममा अब तपाईँको बारेमा चाहिँ केही यसो क्यारेक्टरको बारेमा, जस्तै तपाईँले चलाउने बाइक नम्बर हेर्दा पुलिसको नम्बर देखिन्छ होइन, सरकारी कर्मचारी जस्तो देखिन्छ, त्यो चाहिँ पुलिस केही रोल अथवा केही त्यस्तै?
पुलिसको बाइक चोरेर हिँड्दा नि हुन्छ नि होइन र? त्यो चाहिँ अब अहिले के खोल्नु, तर जे होस् राजा राजै हो होइन। दर्शकलाई के भन्न चाहन्न, एकदम नतमस्तक छु, तपाईँहरूले सपोर्ट गर्नुभएको छ। हामीबाट केही भुलहरू भएको छ भने अथवा तपाईँहरूलाई कहीँ हामीले सन्तुष्ट गर्न सकेका छैनौँ भने पनि सरी। अब यो आउने प्रोजेक्टमा हामीले धेरै चिज चेन्ज गरेका छौँ, धेरै अलिक फरक दिने कोसिस गरेका छौँ।
तपाईँहरूको अपेक्षा पुरा गर्छौँ भन्न चाहन्छु। Thank you.